प्रहरी सहायक निरीक्षक अर्थात् असै अति महत्त्वपूर्ण मोडेल सेट 16 को समाधान लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रहरी सङ्गठनसँग सम्बन्धित जानकारी, समसामयिक जानकारी, त्यसै गरी जुन प्रहरी सेवाको दर्जानी चिन्ह, पद तथा श्रेणी, ट्राफिक सङ्केत सम्बन्धी जानकारी, योबाट दुईवटा प्रश्न 100% सोध्छ, दुईवटा प्रश्न 100%, तर कहिलेकाहीँ तीनवटा चारवटा पनि सोधेको पाइन्छ यो टपिकबाट है। 3 देखि 4वटा पनि सोधिदिन्छ कहिलेकाहीँ। अब तपाईँहरूको असैको पाठ्यक्रममा के छ भन्दाखेरि यो टपिकबाट एउटा यस्तो सोध्ने भनेर त्यस्तो फिक्स तोकेको छैन, तर हामीले विगतको कुरामा हेर्दाखेरि अलिकति बढी तपाईँहरूलाई सोध्ने टपिक पनि आउँदैछ। त्यो टपिक हामी केही दिनमा त्यो सम्बन्धी भिडियो पनि ल्याउँछौँ होइन। यिनी टपिकहरूबाट दुईवटा अनिवार्य, तिनवटा चारवटासम्म पनि सोधेको पाइन्छ है त। अब त्यसकारण 221मा हामीले प्रश्न राखेका छौँ, प्रहरी नायब उपरीक्षकको दर्जानी चिन्ह के हो भनेको चाहिँ यो प्रश्न धेरैचोटि सोधेको छ। खुकुरी डन्डा क्रस माथि दुई तारा, धानको बालाभित्र तीन तारा, खुकुरी डन्डा क्रस माथि एक तारा, धानको बालाभित्र खुकुरी डन्डा क्रस भनेको छ। प्रहरी नायब उपरीक्षक भने पहिलो कुरो तपाईँले के बुझ्नु होला भन्दाखेरि यो भनेको प्रहरी नायब उपरीक्षक भनेको चाहिँ के हो, कमेन्ट गर्नुहोस् त। डिएसपी है, नेपालीमा के भन्छ, इङ्ग्लिसमा के भन्छ, डिएसपी, डिएसपी भन्छ। ल ठिक छ, अलि राम्रो भएन होला, डिएसपी हो। डिएसपीको काँधमा तपाईँ चाहिँ के देख्नुहुन्छ, दर्जन चिन्ह के हुन्छ त? खुकुरी डन्डा क्रस र एक तारा हुन्छ होइन। अब खुकुरी डन्डा क्रस माथि एक तारा, अब दुई तारा यो भएन, एक तारा कता छ? हो यहाँ रहेछ। सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् खुकुरी डन्डा क्रसमाथि एक तारा भनेर चाहिँ यसरी सही उत्तर अप्सन नम्बर सी। तपाईँहरूलाई असै स्पेसल नोट्स है, जुन हामीले परीक्षा लक्षित लोकसेवा परीक्षामा कसरी लेख्ने, कसरी लेख्दाखेरि कति मार्क्स आउँछ भन्ने जस्तो कुराहरू समेटेको एउटा विशेष नोट छ सेवा संविधान इङ्ग्लिस नेपाली जीके आइक्यूको, एकदमै न्यून शुल्कमा है। तपाईँहरूले जुन अब यदि अनलाइन कक्षा लिएका साथीहरूले त्यस्तो परेन, कतै क्लास लिएका साथीहरूले त्यस्तो परेन। अब क्लास नलिएका साथीहरूलाई अब कस्तो आउँछ के आउँछ नोटमा होइन, अरे इक्जाममा के आउँछ होइन, भर्खर एटेम्प गर्न लागेकोलाई, अब धेरैचोटि इक्जाम दिएको प्र्याक्टिस दिएकोलाई त अब क्लास लिनु परेन, यो मेरो भिडियो हेर्न नि पर्दैन, किनकि उहाँहरूलाई अलरेडी थाहा हुन्छ कस्तो खाले प्याटर्नमा आउँछ, खालि उहाँहरूले पढ्न मात्रै बाँकी हुन्छ, प्याटर्न सबै थाहा हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि अब अलिकति नयाँ साथीहरूलाई चाहिँ पाठ्यक्रमै थाहा छैन होइन, कस्तो खाले सोध्छ, कसरी लेख्ने परीक्षामा, कति लेख्दाखेरि कति मार्क्स आउँछ, तपाईँहरूको ब्याचलर प्लस टूको इक्जाम जस्तो होइन। त्यसकारण मैले त्यस्तोलाई हेल्प होस् भनेर अब क्लास लिन नसक्ने साथीहरूलाई अथवा नलिएका साथीहरूलाई चाहिँ काठमाडौँ बाहिर हुनुहुन्छ, यही मेरो भिडियोकै आधारमा इक्जाम दिने हुनुहुन्छ भने उहाँहरूलाई धेरै नै हेल्प हुन्छ है, उहाँहरूलाई सहयोग हुन्छ। हामीले त्यस्तो एकदम महँगो शुल्क छैन, धेरै शुल्क अब जस्तो हामीले टाइपिङ गरेको हरेक कुरा टेक्निकल स्टाफहरूले दुःख गरेको त्यो पैसा पनि उठ्दैन, धेरै मिनिमम शुल्कमा हामीले मद्दत गर्छौँ, गर्दै आइरहेका छौँ। त्यसको लागि सम्पर्क गर्नुहोला है। कति साथीहरूले कमेन्ट गर्नुभएको हुन्छ फेरि प्रमोसन बढी भयो एजुकेसन भएन भन्नुभएको हुन्छ। ठिक छ, अब यस्तो हो नि त, अब हामीले त्यो नोट्सहरू त्यो फ्रीमै एकदम मिनिमम शुल्कमा फ्रीमै पनि दिन्छौँ होइन। कतिपयलाई फ्रीमा दिँदाखेरि फ्रीमा पाएको चिजको भ्यालु हुँदैन, त्यसकारण अलिकति भयो भने खर्च पैसा गरेपछि तपाईँहरूलाई नि पढ्न मन लाग्छ नि त होइन। ल ठिक छ साथीहरू, 222तिर जाउँ। प्रहरी सहायक निरीक्षकको दर्जानी चिन्ह के हो भनेको छ। अब तपाईँहरू त्यही तयारी गर्नु लागेको, त्यसैको दर्जानी चिन्ह थाहा भएन भने त के गर्नु होइन। 3 तारा 1 तारा भनेको छ र 2 तारा 4 तारा भनेको छ। यसको सही उत्तर रहेको छ 1 तारा, एउटा तारा हुन्छ है प्रहरी सहायक निरीक्षक असैको। 223मा सोधेको छ, धानको बालाभित्र खुकुरी डन्डा क्रस कुन दर्जाको दर्जानी चिन्ह हो भनेको छ। धानको बालाभित्र खुकुरी डन्डा क्रस 223मा धानको बाला है, धानको बालाभित्र 2 तारा भनेपछि अब यहाँ प्रहरी नायब निरीक्षक, प्रहरी सहायक हवलदार, प्रहरी नायब महानिरीक्षक, वरिष्ठ उपरीक्षक भनेको छ। प्रहरी नायब महानिरीक्षकभन्दा माथिकोलाई चाहिँ धानको बाला भन्छ है। त्योभन्दा तल अब एसएसपी भन्दा माथिको चाहिँ के हुन्छ, डिआइजी भन्दा माथिको चाहिँ धानको बाला सुरु हुन्छ। धानको बाला भनेको चाहिँ प्रहरी नायब महानिरीक्षक है। खुकुरी डन्डा क्रस र कुन दर्जाको दर्जान चिन्ह हो भनेको छ धानको बालाभित्र। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, प्रहरी नायब महानिरीक्षक, अर्थात् डिआइजी भन्छ, डिआइजिपी। डिआइजीको फुल फर्म के हो? फुल फर्म कमेन्ट गर्नु होला।
डिआइजी, डी भनेको deputy inspector general of police भन्छ है। डिएसपीको पुरा रूप जस्तो तपाईँहरूले डेपुटी इन्सपेक्टर जुन डिएसपीको डेपुटी सुपरिन्टेन्डेन्ट अफ पुलिस भनेर चाहिँ त्यसरी भन्छ डिएसपीको। यो पुरा रूप पनि थाहा पाउनु होला। हामीले पुरा रूपसँग सम्बन्धित पनि प्रश्न राखेका छौँ, यो फुल फर्मबाट नै सोधिदिन्छ कहिलेकाहीँ, त्यो कुरो ख्याल गर्नु होला। 224मा सोधेको छ, प्रहरी झन्डामा रहेका रङहरूको अर्थ तलका मध्ये कुन गलत छ भन्दै होला। कुन गलत छ रे? अब सर पढ्नुपर्छ यस्तोमा त फेरि। निलो गम्भीरता र धीरताको प्रतीक, यो त ठिकै छ। रातो वीरता र शक्तिको प्रतीक, यो पनि ठिक छ। पहेँलो स्वच्छ र निश्चलताको प्रतीक, यो पनि ठिक छ। भनेपछि यो रातो, रातो हुँदै रातो क्रान्तिकारी र आक्रामक स्वभाव। अब प्रहरी भने त अब आक्रामक क्रान्तिकारी भन्ने कुरा हुँदैन, राजनीति गर्ने मान्छे मात्र हुन्छ त्यस्तो होइन। ल अप्सन नम्बर डी सही उत्तर रहेको छ, यो सही उत्तर। 225मा सोधेको छ, राजपत्र अनाङ्कित चतुर्थ श्रेणीमा कुन पर्दछ भनेको छ, कुन पद अथवा कुन दर्जा पर्दछ भनेको छ। तपाईँलाई यो राजपत्र अनाङ्कित र राजपत्राङ्कित भन्ने कुरा थाहा हुनुपर्छ है, त्यो कुरा थाहा हुनुपर्छ। त्योबाट एउटा प्रश्न सोधेको पाइन्छ। प्रहरी सहायक हवलदार, प्रहरी सहायक निरीक्षक, प्रहरी जवान, प्रहरी वरिष्ठ नायब उपरीक्षक भनेको छ। राजपत्र अनाङ्कित चतुर्थ श्रेणीमा 225 को सही उत्तर रहेको छ प्रहरी जवान। 226मा रहेको छ, राजपत्राङ्कित विशिष्ट श्रेणीमा कुन पद पर्दछ भनेको छ। प्रहरी नायब महानिरीक्षक, प्रहरी सहायक निरीक्षक, प्रहरी नायब उपरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक भनेको छ। अब यो राजपत्राङ्कित भन्यो, मैले अगाडि भन्थेँ नि राजपत्र अनाङ्कित र राजपत्राङ्कित भन्ने कुरा, त्यो थाहा पाउनु होला। राजपत्राङ्कित भनेको चाहिँ इन्सपेक्टरभन्दा माथिकोलाई भन्छ, राजपत्र अनाङ्कित भनेको इन्सपेक्टरभन्दा तलको दर्जालाई भन्छ है, यसरी छुट्याउनु होला। अब राजपत्राङ्कित विशिष्ट श्रेणीमा त दुईवटा पर्छ है, 226 को दुईवटा पर्छ, प्रहरी अतिरिक्त महानिरीक्षक र प्रहरी महानिरीक्षक पर्छ। अब यहाँ प्रहरी महानिरीक्षक के छ अप्सनमा? प्रहरी अतिरिक्त महानिरीक्षक यसको सही उत्तर। यदि अब यहाँ प्रहरी महानिरीक्षक भएको भए त्यो पनि सही उत्तर हुन्थ्यो है। अब दुइटै सही उत्तर दिँदैन कि त र भनेर दिन्छ होइन, तपाईँहरूले ख्याल गर्नुहोला। विशिष्ट श्रेणीमा दुईवटा दर्जा पर्छन्। 27 नम्बरमा रहेको छ 227मा महानगरीय ट्राफिक प्रहरी महाशाखाको कार्यालय प्रमुख को रहन्छ भन्छ। सोधे यसरी, प्रहरी वरिष्ठ उपरीक्षक, प्रहरी सहायक हवलदार, प्रहरी वरिष्ठ निरीक्षक, प्रहरी नायब निरीक्षक भन्यो। अब तपाईँहरूले यसमा अलिकति लजिक लाउनुपर्छ, यदि तपाईँलाई थाहा छैन भने, जस्तो यो कसको कमान्ड कसले गर्ने भन्ने कुरा कहिलेकाहीँ थाहा हुन नआउन सक्छ क्या है। अब यस्तोमा प्रहरी महाशाखा, ट्राफिक प्रहरी महानगरीय महाशाखा भने त अब यो हवलदारले त हुने कुरै भएन, यो हुनै नसक्ने कुरा। वरिष्ठ निरीक्षक, अब निरीक्षक इन्सपेक्टरले महाशाखा गर्ने कुरै हुँदैन। अब नायब निरीक्षक भने झन् अब त्यो यसले गर्ने कुरा भएन होइन। वरिष्ठ उपरीक्षक भनेपछि के भयो, यसले गर्छ है त। अब यो वरिष्ठ उपरीक्षकलाई के भन्छ इङ्ग्लिसमा? एसएसपी भन्छ। उपरीक्षक मात्र भने एसएसपी भन्छ है, SSP, senior superintendent of police भन्छ यो भनेको चाहिँ। एसपी भनेको चाहिँ उपरीक्षक मात्र, नायब उपरीक्षक भनेको चाहिँ फेरि डिएसपी है। नायब निरीक्षक भनेको चाहिँ फेरि अर्कै हुन्छ, इन्सपेक्टरभन्दा तलको दर्जा है। फेरि वरिष्ठ नायब निरीक्षक पनि हुन्छ, एसएसआई 3 तारे है। त्यो कुरा दर्जा सबै थाहा हुनुपर्छ तपाईँहरूलाई। अब जाउँ हामी यहाँ तलको मध्ये कुन सही छ भनेको छ। अब यहाँ सायद आइक्यू जसरी सोधेको छ यहाँ जिके पनि कहिलेकाहीँ सोधिन्छ यसरी। एसपी, एसपी पछि डिएसपी, डिएसपी पछि एसएसपी, डिआइजी, यो त मिलेको छैन। एसएसपी पछि कहाँ डिएसपी आउँछ? यदि आइहाल्यो भने कि त इन्सपेक्टर आउनु पर्थ्यो, माथिबाट तल गएको छ भने होइन, मिलेन। इन्सपेक्टर असै डिएसपी, यो पनि मिलेन, इन्सपेक्टर पछि असै आउँदैन। असै जवान, यो पनि मिलेन। यहाँ हेरौँ है, इन्सपेक्टर पछि ल ठिक छ, इन्सपेक्टर डिएसपी एसपी एसएसपी, सही उत्तर रहेको छ डी। अब यो सबैको पुरा रूप यसो थाहा पाउनु है त, पुरा रूप यसो मैले पनि केही भनिरहेको छु भिडियोमा, तपाईँहरूले नि यसो याद गर्नु है, यो पुरा रूप पनि सोधिन्छ। तल दिएको ट्राफिक चिन्हले के कुराको सङ्केत गर्छ? ल अब हामी ट्राफिक रुलबाट पनि एउटा प्रश्न सोध्छ तपाईँलाई लगभग चित्रसहितको जसरी होइन। योभन्दा अगाडि चाहिँ अब नो पार्किङवाला सोधेको थियो, अब अहिले कस्तो सोध्छ हेर्नु त। तल दिएको ट्राफिक चिन्हले के कुरा सङ्केत गर्छ? अब बाइक चलाउने, बाइक कुदाउने साथीहरूलाई, ड्राइभिङ गर्ने साथीहरूलाई अलिअलि थाहा हुनसक्छ।
विशेष गरी ड्राइभिङ लाइसेन्स भएकोलाई ल कमेन्ट गर्नुहोस् त साथीहरू। हर्न निषेध भनेको छ, रोक्न निषेध भनेको छ, मोड्न निषेध, उछिन्न निषेध भनेको छ। यो के हो त? 229 नम्बरको उछिन्न निषेध है, ओभरटेक भन्छ, ओभरटेक गर्न मिल्दैन है त, उछिन्न निषेध। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, उछिन्न निषेध। यो गइरहेको छ होइन, यहाँबाट ओभरटेक गर्न मिल्दैन भनेको छ। अब जाउँ अर्को सङ्केत। यो चिन्हले के को सङ्केत गर्छ भन्यो, यो चिन्हले के को सङ्केत गर्छ भन्यो। अब चिन्ह हेरौँ यहाँ, यस्तो यस्तो कहिले देख्नु भएको थियो? यस्तो एकदम कम हुन्छ है यो, सोध्दैलाई यो अलिकति गाह्रो चिन्ह मध्येको एकदम गाह्रो चिन्ह हो यो, किनकि यो अलिक कम ठाउँमा दिएको हुन्छ। अगाडिको यो चाहिँ अलिक धेरै प्रयोग भइरहेको हुन्छ होइन, यो चाहिँ अलिक एकदम कम प्रयोग हुन्छ, किनकि यो विशेषवाला हो है। अब हेर्नु त, पदयात्रीको बाटो, पार्क गर्ने ठाउँ, बाटोको अन्त, उछिन्न ठाउँ। अब उछिन्न ठाउँ त होइन, अगाडि गरिसक्यौँ। अब पार्किङ त यस्तो हुँदै होइन, पदयात्रीको बाटो कि त बाटोको अन्त हुनसक्छ, अब पदयात्रीको बाटो पनि होइन यो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् बाटोको अन्त भन्ने हुन्छ है। यहाँभन्दा बाटो छैन, अन्त भइसक्यो भन्ने जस्तो यहाँ रातो दिएको छ चिन्ह, यसको सङ्केत त्यही हुन्छ। अप्सन नम्बर सी यसको सही उत्तर। अब यो समसामयिकबाट कहिलेकाहीँ फ्याट्ट सोधिदिन्छ, हेर्नु त। सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सगरमाथा आरोहण गर्ने पहिलो महिला को हुन्? भर्खरै मात्र अस्ति आरोहण गर्नुभएको छ। मनमाया माझी, उषा कार्की, अनिता लामा, अनिता कार्की। यसको सही उत्तर रहेको छ option number D, Anita Karki. Anita Karki है। अब मलाई लाग्छ उहाँ प्रहरी सहायक हवलदार, के अरे सशस्त्र प्रहरी सहायक हवलदार हुनुहुन्छ। अहिले उहाँको बढुवा पनि भइसक्यो। उहाँको डेट कहिले भन्दाखेरि एकदम ख्याल गर्नु है साथीहरू, यो सोध्दैला फ्याट्टै जहाँसम्म यो सोध्छ होला। 2083 सुरक्षा निकायमा 3 महिना भन्ने हुन्न, समसामयिक एक हप्ता अगाडि पनि सोध्दै हुन्छ, कहिलेकाहीँ 3 दिन 4 दिन अगाडि पनि है। अब क्वेसनहरू एक हप्ता अगाडिको त सोधिरहेको हुन्छ। 2083 वैशाख 19, वैशाख 19, वैशाख 19। अनि तपाईँहरूले यहाँ प्रहरीको पनि थाहा पाउनु होला, यो एपिएफको रहेको छ। प्रहरीको चाहिँ कुन्जाङ छोपेल शेर्पा भन्ने, कुन्जाङ छोपेल शेर्पा भन्ने हो। अब उहाँको डेटहरू याद गर्नु होला तपाईँहरूले। अनि अब प्रहरीमा त धेरै, सशस्त्रमा अरू पुरुष त धेरैचोटि अब 2-3 जनै चढ्नु भएको छ होइन, अब महिला चाहिँ पहिलो भएकोले गर्दाखेरि अलिक महत्त्वपूर्ण भयो नि त एपिएफमा। प्रहरीको महिला फेरि कुन्जाङ छोपेल शेर्पा हुनुहुन्छ, त्यो पनि तपाईँहरूले ख्याल गर्नुहोला। अब 232मा रहेको छ वर्तमान सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेल कतिौँ आइजी हुन् भनेको छ। यो पनि समसामयिक रहेको छ। कति हुन् त? योभन्दा अगाडि राजु अर्याल भन्ने 12औँ हुन् भनेपछि उनी चाहिँ कति भयो अहिले? उहाँ चाहिँ 13औँ। यसको सही उत्तर 13औँ। अब कहिले भयो त त्यो डेट ख्याल गर्नु है त। 13औँ हुन् 2083 19 गते, ए 2083 जेठ 3 गते है यो आरोहणको चाहिँ, मैले वैशाख भनेर रहेछु यहाँ। यो अनिता कार्की चाहिँ जेठ 3 हो, 2083 जेठ 3 है त, जेठ 3 2083 जेठ 3 मा अनिता कार्की सगरमाथा आरोहण गर्नुभएको हो। अब सशस्त्र प्रहरी महानिरीक्षक चाहिँ 13औँ रूपमा कहिले नियुक्त हुनुभएको थियो भन्दाखेरि 2083 वैशाख 19 हो। यो डेट चाहिँ यता माथि हो है, वैशाख 19, वैशाख 19। ल यो वैशाख 19 हो। सगरमाथा चाहिँ जेठ हो, यसलाई यसरी बुझ्नु होला, एकदम महत्त्वपूर्ण छ। वर्तमान प्रहरीका महानिरीक्षक को हुनुहुन्छ भनेको छ। वर्तमान प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, दानबहादुर कार्की, चन्द्रकुबेर खापुङ, बसन्त बहादुर कुँवर भनेको छ। यसको सही उत्तर रहेको छ दानबहादुर कार्की। कति हुँ भनेर याद गर्ला, त्यो 33औँ हुन्। अब कहिले भन्दाखेरि 2082 कार्तिक 24 गते। 234मा सोधेको छ प्रहरी निरीक्षकको दर्जानी चिन्ह के हो? एक तारा, खुकुरी डन्डा क्रस रिबन, खुकुरी डन्डा क्रस दुई तारा। यसको सही उत्तर रहेको छ खुकुरी डन्डा क्रस रहेको छ। यो पनि धेरैचोटि सोधेको प्रश्न हो। 235मा सोधेको छ, पुरा रूप सोधेको छ। प्रहरीमा डिएसपीको पूर्ण रूप के हो भनेर सोधेको छ। District senior of police, deputy inspector of general, deputy superintendent of police, deputy superintendent of police भनेको पब्लिक भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् डेपुटी सुपरिन्टेन्डेन्ट अफ पुलिस यसको सही उत्तर रहेको छ।
यसलाई हामीले टु बी कन्टिन्यू गर्नेछौँ साथीहरू। कस्तो लाग्यो भिडियो, त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु नभुल्नु होला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।